Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Kathmandu जिल्ला अदालतले निवर्तमान सभामुख कृष्णबहादुर महरालाई बलात्कार उद्योगको मुद्दामा सफाई दिएको छ। जिल्ला अदालतका न्यायाधीश अमरराज पौडेलको इजलासले उनलाई सफाई दिएको हो। न्यायाधीश पौडेलको इजलासले निर्दोष ठहर गरेसँगै महरा जेलमुक्त हुने भएका छन्। गत कार्तिकदेखि महरा दिल्ली बजार कारागारमा थुनामा थिए। काठमाडौँ जिल्ला अदालतले सोमबार फैसला गर्दै महरालाई सफाई दिएको काठमाडौँ जिल्ला अदालतका श्रेष्ठेदार आनन्द प्रसाद श्रेष्ठले जानकारी दिए। उहाँ महराले सफाई पाउनुभयो, श्रेष्ठेदार श्रेष्ठले भने। आइतबार महराका पक्षबाट रमण श्रेष्ठ, शेरबहादुर केसी, लव मैनाली, दिनमणि पोखरेल, भीमार्जुन आचार्य लगायतका 8 वकिलले बहस गरेका थिए। सरकारी पक्षबाट उमाकान्त खनाल लगायतका वकिलले जवाफ दिएका थिए। संसदकै सचिवालयकै कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोप महरामाथि मुद्दा लागेको थियो। यसअघि काठमाडौँ जिल्ला अदालतले महरालाई कसुरदार होइन भन्न नसकिने भन्दै पूर्वपक्षका लागि थुनामा पठाएको थियो। आफूमाथि अभियोग लागेपछि महराले सभामुख पदबाट राजीनामा दिएका थिए। महराले घटनामा आफ्नो संलग्नता अस्वीकार गर्दै आएका थिए। सङ्घीय संसद सचिवालयमा कार्यरत महिला कर्मचारीले यौन दुर्व्यवहार गरेको आरोप लगाएपछि असोज 14 गते सभामुख पदबाट राजीनामा दिएका महरा असोज 19 गते बालुवाटार स्थित सभामुखको सरकारी निवासबाट पक्राउ परेका थिए। बलात्कार प्रयास मुद्दामा जिल्ला अदालत काठमाडौँबाट निर्दोष ठहर भएका निवर्तमान सभामुख कृष्णबहादुर महरा केही बेरमै रिहा हुँदैछन्। रिहाईको प्रक्रिया पूरा गर्न महरालाई डिल्ली बजार कारागारतर्फ लगिएको छ। नेकपाका नेता तथा कार्यकर्ता भव्य स्वागत गर्ने तयारीमा जुटेका छन्। महरालाई सोमबार काठमाडौँको जिल्ला अदालत न्यायाधीश अमरराज पौडेलको इजलासले बलात्कार उद्योगको मुद्दामा निवर्तमान सभामुख कृष्णबहादुर महरालाई सफाई दिएको थियो। सङ्घीय संसद सचिवालयमा कार्यरत महिला कर्मचारीले यौन दुर्व्यवहार गरेको आरोप लगाएपछि असोज 14 गते सभामुख पदबाट राजीनामा दिएका महरा असोज 19 गते बालुवाटार स्थित सभामुखको सरकारी निवास।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व सभामुख कृष्णबहादुर महरालाई काठमाडौँ जिल्ला अदालतले जबरजस्ती करणी उद्योग मुद्दामा निर्दोष रहेको ठहर गरेको छ। लामो समय चलेको बहस आइतबार सकिएपछि न्यायाधीश अम्बरराज पौडेलको इजलासले सोमबार फैसला सुनाएको हो। अदालतका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले भने अभियोग दाबी नपुगेकाले उनले सफाई पाउने ठहर गरिएको छ। दशैंको ठिक अगाडि संसद सचिवालयमै कार्यरत महिला कर्मचारीलाई डेरामा गएर बलात्कार प्रयास गरेको अभियोग लागेपछि पूर्वपक्षका लागि थुनामा राखिएका महरा अदालतको फैसला गरेपछि रिहा हुनेछन्। महराका पक्षमा वरिष्ठ अधिवक्ताहरू लवप्रसाद मैनाली, रमण कुमार श्रेष्ठ, शेरबहादुर केसी, डाक्टर भीमार्जुन आचार्य र सविता भण्डारी बराल तथा अधिवक्ताहरू सुशील सापकोटा, मुरारी सापकोटा, डाक्टर दिनमणि पोखरेलले बहस गरेका थिए। सङ्घीय संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी शाहीमाथि बलात्कारको प्रयास गरेको आरोपमा महरा विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको थियो। तर महराले आफ्नो सचिवालय मार्फत उनले लगाएका आरोपहरूको खण्डन गरेका थिए। अदालतले सफाई दिएसँगै महरा सोमबार नै जेलमुक्त हुने भएका छन्। पूर्व सभामुख महराले आफूमाथि बलात्कार प्रयासको आरोप लागेपछि असोज 14 गते राजीनामा दिएका थिए। असोज 19 को साँझ जतिखेर दशैंको अष्टमी पर्व परेको थियो, महरालाई प्रहरीले सरकारी निवासबाटै पक्राउ गरेर लगेको थियो। जिल्ला अदालत काठमाडौँले गत कार्तिक 18 गते निवर्तमान सभामुख महरालाई बलात्कार प्रयासको आरोपमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तत्कालीन नेकपा माओवादीबाट दाङ क्षेत्र नम्बर 2बाट संसदीय निर्वाचन जितेका 60 वर्षीय महरा तत्कालीन नेकपा एमाले र माओवादीको समर्थनमा सभामुख बनेका थिए। यी दुई पार्टीको एकीकरणपछि नेकपाले गठन भएको थियो। महराले पदबाट राजीनामा दिएदेखि लामो समयसम्म सभामुखको पद रिक्त रहेको थियो। दुई साता अगाडि सत्ताधारी नेकपा भित्र पूर्वी माओवादीकै नेता अग्नि सापकोटा नयाँ सभामुखमा छानिएर आएका छन्।